सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ।
लिरिक्स
दुवैजना सिङ्गर पनि हो है। फेरि ऊ चाहिँ कस्तो भन्नाले घरमा बसेर गिटार बजाउने सिङ्गर, ऊ चाहिँ ओपनली अनि साँच्न खोज्छु
अनि रत्नको ए सास्नको जुन आँखामा सपना आँसुले नै पखालिदिन्छ, सम्हालिन्छ कहिले मन।
आँखामा सपना आँसुले नै पखालिदिन्छ, सम्हालिन्छ कहिले मन। तर उल्टो चाहिँ के छ, रेलमा चाहिँ मैले चाहिँ दुइटालाई सम्हाल्नुपर्छ होइन, ऊ पनि सबै थोक मैले होइन सोनु यो गर न यो गर न भन्नुपर्छ होइन, उता उसलाई भन्नुपर्छ होइन, त्यही भएर मलाई सम्हाल्ने चाहिँ छैन, मैले चाहिँ उल्टो दुईजनालाई सम्हालिरहेको छु।
म क्यामेरामा देख्ने बित्तिकै कस्तो सानो देख्छ होइन, तर रियलमा चाहिँ हल्का लाइक के भन्छ ठुलो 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 नै छ।
ठुलो
त्यसैले
मैले पनि सम्हालिरहेको छु उहाँहरूको मन, जस्तै उहाँहरूको जुन सबै कुरामा मैले ध्यान दिइरहेको छु र यस्तो नगर्नुहोस् न, त्यो आफूलाई लाग्छ,
जस्तै।
कहिले ध्यान दियो हामीलाई फेरि, उसलाई थाहा त थिएन आज के लाउँदै थिएन, मलाई त थाहा थिएन उसलाई के नमिलेको उसलाई के नमिलेको होइन, मलाई यो पछाडि लुज भइरहेको छ, त्यस्तो भइरहेको छ।
सबैलाई लाग्छ त्यस्तै
थाम्छु सधैँ हात तिम्रो हातलाई, म गर्छु सधैँ माया तिमीलाई, किनकि हुँदैन तिमी बिना पुरा मेरो सपना।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मीमा। म सृष्टि छु र न्युज फिल्मीको यो आजको एपिसोड एकदमै स्पेसल हुनेवाला छ, किनभने आज हामीसँग हुनुहुन्छ, अलिकति क्यामेरा प्यान गर्न चाहन्छु म होइन। आज हामीसँग स्टार कास्ट सम्हालिन्छ कहिले मन आजबाट अनाउन्स भइसकेको छ। एकदमै ग्रान्ड इभेन्टमा एकदमै डान्सका साथ होइन स्टार कास्टलाई आज चिनाइसक्नु भएको छ होइन यहाँ। सो मसँग आज हुनुहुन्छ सम्हालिन्छ कहिले मनको तिनजना लिडहरू हुनुहुन्छ। फर्स्टमा हुनुहुन्छ आकाश श्रेष्ठ, पूजा शर्मा र डेब्युटेन्ट हुनुहुन्छ सोनम तोप्देन। Am I right? म कहिलेकाहीँ हुन्छ नि स्पेलिङमा अलिकति प्रोनाउन्सिएसनमा अलिकति कमजोर हुन सक्छु होइन, त्यसको लागि सरी भन्छु सुरुमै। सो स्वागत छ यहाँहरूलाई।
हजुर, thank you so much.
कतिको एक्साइटेड हुनुहुन्छ? म सोनमजीबाट स्टार्ट गर्न चाहेँ।
एक्साइटेड धेरै छु।
फर्स्ट फिल्ममै होइन, फर्स्ट फिल्ममै स्टार अफ नेपाल होइन एकजना पूजा शर्मा जस्तो नायिकासँग एसोसिएट हुन पाउँदा चाहिँ कस्तो लागिरहेछ, कस्तो फिल थियो सुरुमा? अनेस्टली भन्नुपर्दा
एकदम खुसी लागेको छ। अब she is like one of the biggest star, the biggest actress in Nepali इन्डस्ट्रीमा। अनि पूजा मात्रै होइन, पूजा त अभियसली हो, तर आकाशजी पनि हुनुहुन्छ। उहाँ चाहिँ अब सबसे ह्यान्डसम भनौँ, सबसे ट्यालेन्टेड अनि एकदम
वर्ल्डको ह्यान्डसम लिस्टमा पनि परिसक्नु भएको छ उहाँ होइन,
त्यही त्यसैले उहाँ दुईजनाको सँग अनि म जस्तो लाइक एक्सपिरियन्स नभएको होइन, केही नभएको मान्छे अनि यस्तो मौका पाउँदाखेरि एकदमै खुसी छु र एक्साइटेड पनि छु है।
केही नभएको त नभनौँ होला है,
केही नभएको अब यस्तो I mean
भने केही नभएको रे
एकदमै talented हुनुहुँदो रहेछ।
like
मैले अघि प्रेस मिटमा देखिरहेको थिएँ, एकदम मिठो स्वरले गीत पनि गाउँदै हुन्थ्यो, अलरेडी पपुलर हुनुहुँदो रहेछ है।
गीत चाहिँ हजुर, गीत गाउनुमा चाहिँ I'm quite confident, तर एक्टिङमा चाहिँ अब उनी दुईजनाले सिकायो भने सिकायो, नत्र मेरो धुवा निस्किन्छ।
नत्र
त्यसो डरहरू पनि लागिरहेछ हल्का।
हजुर, डर अभियसली भइहाल्छ नि।
ओके, दुईजनाको ड्रेस एकदम कम्बिनेसन म्याच भइरहेछ, तर सोनमजीको चाहिँ अलिकति म ब्ल्याक देखिरहेको छु होइन, किन होला यो आज?
यो चाहिँ हल्का फिटिङ चाहिँ नमिलेर हो, नत्र मेरो पनि उहाँकै जस्तै थियो, उहाँ जस्तै थियो, तर हल्का फिटिङ चाहिँ नमिलेर।
उसको पनि यही नै थियो, यही नै थियो।
अनि म क्यामेरामा देख्ने बित्तिकै कस्तो सानो देख्छ होइन, तर रियलमा चाहिँ हल्का लाइक के भन्छ ठुलो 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 नै छ।
ठुलो
त्यसैले सायद त्यसले गर्दाखेरि यस्तो भयो कि, तर मेरो ड्रेस यस्तै थियो, तर लगाएन आज। हजुर,
ओके पूजाजी, अलिकति थोरै यो ड्रेसको बारेमा भनिदिनु। आज एकदमै ग्ल्यामरस देखिरहेको छु म दुवैजनालाई, एकदमै राम्रो सुट गरिरहेको छ ड्रेसले पनि। यो ड्रेसको बारेमा केही भन्नु।
यो ड्रेस आजै हामीले थाहा हेरेको थिएन, देखेको थिएन होइन, स्वर्णिम दिदीले गरिरहनु भएको थियो। अनि बिहान अनानिकीकोमा पुगेर हामी स्टाइलिङहरू गर्दै थियौँ सबै थियौँ, अनि दिदीले लिएर आउनुभयो, अनि दुईजनाले लाइक कस्तो यस्तो हुन्छ क्या, हिजो नै फिटिङ गरिसकेपछि सबैजना आउँथ्यो, एक्कासी सबैजनाले लाउनु थाल्यो, उसलाई के नमिलेको उसलाई के नमिलेको होइन, मलाई यो पछाडि लुज भइरहेको छ, त्यस्तो भइरहेको छ।
आकाशजीलाई कस्तो भइरहेछ, कति कम्फोर्टेबल हुनुहुन्छ?
जसो अघिसम्म कम्फोर्टेबल थिएन, किनकि अब सोनामले पनि नलाउनु भनेपछि म पनि सोनाम जस्तै कम्फोर्टेबल हुन्छ नि, क्याजुअल भएर हामी के सोचिरहेको थिएँ, तर एकदमै लेट भइसकेको थियो कि हामी अब प्रोग्रामको लागि सबैजना कुरिराख्नु थियो, हजुर कुरिराख्नु थियो, त्यसले गर्दा पनि लेट भएर जे पढ्ला पढ्ला अब जे छ त्यसलाई लगाइदिन्छु भनेर हामी सँगै आयो। यही नै हो अब गेटअप।
हजुर, त्यसै त गुड लुकिङ हुन्छ, तीमाथि यो कलरले एकदमै राम्रो देखिरहेछ।
हजुरको आँखा गेटअप, हजुरको आँखा हेर्ने जुन आँखा छ जुन त्यो अलिक राम्रो छ, त्यही भएर।
दृष्टिकोण छ, दृष्टिकोण।
ओके, पूजाजीलाई म सोध्न चाहेँ होइन, यो तिनजनाको यो लिड हुनुहुन्छ नि आज सम्हालिन्छ कहिले मन होइन, यो तिनजनाको एकैचोटि भेटघाट हुँदाखेरि चाहिँ कस्तो माहौल थियो? त्यो तिनजना एकैचोटि भेट हुँदा चाहिँ कस्तो थियो? अलिकति थोरै फ्ल्यासब्याकमा जाउँ।
यस्तो हो, सोनमसँग चाहिँ म च्याटमा हामी बोलिरहेको हुन्थ्यो होइन, अनि फर्स्टमा नै मै बोलेको है, हामी साथी थिएन नि त, अनि म बोलेको थिएँ। अनि बोल्दा बोल्दा अनि पछि हाम्रो यो अब ऊ आउने भयो नेपाल भनिसकेपछि हामी कहाँ हो, हामीले फर्स्ट वर्कसपमै हो हामी भेटेको, तिनैजना, ऊ पनि अनि मैले पनि फेस टु फेस उसलाई देखेको त्यही नै हो है, अनि त्यही नै हो हाम्रो।
तिनैजना भेट्नुभयो। ओके, आकाशजीको रियाक्सन के थियो सोनमजीलाई फर्स्ट देख्दा?
सोनमलाई पहिलेदेखि पनि म नोटिस गर्दै आएको, किनकि उसको जुन चाहिँ कभर सङ्ग्सहरू जसकै इन्डियन त्यो गीतहरूमा पनि उसले कभर सङ गरेको छ, त्यो चाहिँ एकदमै युनिक लाग्यो, राम्रो लाग्यो। जस प्लस एउटा गुड लुकिङ पनि लाग्यो होइन, केही क्वालिटी छ। अनि त्यसले गर्दा नि यो मुभीमा हामीले थाहा पाएपछि, सोनम जब इन्ट्री गर्ने भन्ने कुरा थाहा पाएपछि एक्साइटेड पनि छ। र हामी भन्दा नि हामी त एउटा कलाकार मात्र हो, र उसमा चाहिँ एउटा खुबी के छ भन्दा एउटा एज अ सिङ्गर पनि मल्टी ट्यालेन्टेड खुबी रहेछ भन्ने कुरा अब बिस्तारै बिस्तारै अब
ट्यालेन्टेडले भरिपूर्ण,
अझै एक्सप्लोर गर्ने बाँकी छ
उहाँसँग एउटा
ट्यालेन्टेडले भरिपूर्ण,
धेरै।
बिस्तारै
दुब्लाइरहेको छ।
बिस्तारै बिस्तारै उहाँसँग अब हामी गीत पनि सिक्नु पर्ला जस्तो लाग्छ गाउनलाई। त्यो चाहिँ एउटा प्लस पोइन्ट छ हाम्रो लागि सुटिङमा। त्यो
सोनमजी होइन, सम्हालिन्छ कहिले मन भन्दा फर्स्टमा के क्लिक हुन्छ? यो वर्ड सम्हालिन्छ कहिले मन भन्दा चाहिँ के आउँछ माइन्डमा फर्स्ट, के क्लिक?
सुगमजी देख्नुहुन्छ उहाँको, किनकि म सानै, म नेपालमै हुर्केको, नेपालमै ठुलो भएको र सानैदेखि यो गीत चाहिँ धेरै सुन्थेँ मैले। अनि फर्स्टमा सम्हालिन्छ कहिले मन भन्यो होइन, त्यो भन्ने बेलामा चाहिँ मैले गीतको नाम होला कि जस्तो लाग्यो, मुभीको नाम चाहिँ होइन होला जस्तो लाग्यो, तर मुभीको नाम रहेछ चाहिँ राम्रो छ। अरू केही?
ओके, पूजाजीलाई यही क्वेसन होइन, सम्हालिन्छ कहिले मन भन्दा के क्लिक हुन्छ फर्स्ट माइन्डमा?
सम्हालिन्छ कहिले भनेको मेरो घरमा एसएलसी पछि बल्ल टिभी आएको, टिभी मलाई हेर्न दिएको थिएन होइन, अनि टिभी यो मैले यही भन्छु भनेको थिएँ, ओके फाइनली। मेरो घरमा टिभी थिएन, मलाई किनभने पढ्नमा अलिकति माइन्ड डाइभर्ट हुन्छ भनेर मलाई क्लास 10 पछि चाहिँ बल्ल फाइनल टिभी ल्याएको। अनि टिभी ल्याउनको लागि यो गीत चाहिँ मैले यति बजाउँथेँ, यति बजाउँथेँ, किनभने सास्न खोज्छु आँखामा सपना सबै अपुरो भइदिन्छ, यो वर्ड त मैले होइन अपुरो, अनि 100 टाइम्स रिपिट क्या, फेरि पुरा गीत होइन क्या, त्यति वर्ड मात्र रिपिट गरेको गरेँ भने आमालाई एकदमै त्यो मोनोटोनस हुन्छ नि यो गीत सुने नि अब इरिटेटै बनाइदिएँ क्या मैले। बनाएपछि ओके फाइनली ल तेरो घर मेरो रुममा टिभी आयो। अनि यो स्टोरी चाहिँ यो गीतले चाहिँ मलाई त्यो म्याच हुन्छ क्या, मेरो घरमा टिभी आएको चाहिँ यो गीतले गर्दा।
त्यही स्टोरी भन्नुभएको थियो अस्ति फेरि। ए ओके, एकदम इन्ट्रेस्टिङ स्टोरी छ।
त्यही हो।
आकाशजीले चाहिँ कसैको मन सम्हाल्नु भएको छ कि छैन, या त कसैले आकाशजीको मन सम्हालेको छ कि छैन?
होइन, जिन्दगीमा धेरै मान्छेहरू आउँछ सम्हाल्नलाई, हुन्छ नि, अब त्यो भइरहेको छ लाइफमा। अब कामप्रति ध्यान हो अहिले त, करियरमा ध्यान छ र करियरमा कसरी हुन्छ राम्रो राम्रो फिल्म गरेर दर्शकमाझ एउटा राम्रो माया पाऊँ भनेर लागि पर्ने हो अब आफू, र त्यसैलाई ध्यान दिएर आफ्नो करियरतिर लागिरहेको छु अहिले चाहिँ, अरूतिर ध्यान छैन।
पूजाजीको मन कसैले सम्हाल्ने कोसिस गरेको छ कि छैन?
अब रियल लाइफको कुरा चाहिँ नगरौँ, अहिले हामी सम्हालिन्छ कहिले मनको कुरा गर्दाखेरि चाहिँ यी दुइटाले नै मेरो दुइटाले नै सम्हालिरहेछ होइन।
दुईजना सम्हाल्न रेडी हुनुहुन्छ?
तर उल्टो चाहिँ के छ, रियलमा चाहिँ मैले चाहिँ यी दुइटालाई सम्हाल्नुपर्छ होइन, ऊ पनि सबै थोक मैले होइन सोनु यो गर न यो गर न भन्नुपर्छ होइन, उता उसलाई भन्नुपर्छ होइन, त्यही भएर मलाई सम्हाल्ने चाहिँ छैन, मैले चाहिँ उल्टो दुईजनालाई सम्हालिरहेको छु। कि के हो
जुन चाहिँ यो रियालिटी होइन, उहाँले आफै भन्नुभयो पहिला सुरुमा होइन, रियालिटी कुरा नगरौँ भनेर पहिला आफै भन्नुभयो, त्यो रियालिटी छैन यो।
साँच्ची भन न। ए होइन ल होइन, त्यो भनेको होइन, सम्हालिन्छ भनेको त्यो इन्टेन्सन होइन, अर्कै वेमा क्या, जस्तै मैले यो टिममै सम्हाल्नु चाहिँ
किन होइन, थोरै भन्नु।
त्यो लाग्छ मलाई, लाग्छ कि मलाई के लाग्छ भने मैले पनि सम्हालिरहेको छु उहाँहरूको मन, जस्तै उहाँहरूको जुन चाहिँ सबै कुरामा मैले ध्यान दिइरहेको छु र यस्तो नगर्नुहोस् न, त्यो आफूलाई लाग्छ,
दुइटाले होइन मैले।
जस्तै
कहिले ध्यान दियो हामीलाई फेरि, उसलाई थाहा त थिएन आज के लाउँदै थिएन, मलाई त थाहा थिएन।
सबैलाई लाग्छ त्यस्तै त्यही त थाहा छैन, एक्ज्याक्टली थाहा छैन, सबलाई लाग्छ आफूले कन्ट्रोल गरिरहेको छ आफूलाई, अरूलाई भन्नु थाहा छ नि त।
ए ओके,
त्यसले गर्दा एकदम सेल्फ प्रेज हुनुहुन्न जस्तो लाग्छ।
हो, त्यो चाहिँ
मैले त्यस्तो भनेकै छैन, म झन् त्यो कहिले नि गर्दिनँ, जस्तै डोमिनेट गरेको। ओके बाई, सर्ट अप।
मलाई पनि त्यस्तो लाग्छ, मैले दुईजनाले सम्हालिरहेको छु जस्तो लाग्छ।
ओके, अब चाहिँ माहौल होइन, माहौल अलिकति रोमान्टिक बनाउन चाहन्छु। यही गीत आज सम्हालिन्छ कहिले मन थोरै गाइदिनु न दुई लाइन तिनैजना भएर।
मैले त गाइसकेँ, अब यता दुइटा
अब दुईजनाले गाउनुहुन्छ। आकाशजी अलिकति
एक्ज्याक्टली
आऊ न, कस्तो ल दुईजना ल जुडुवा गङ्गा जमुना।
नजिक आउनु, अलिकति
मलाई अगाडिको थोरै मात्रै लाइन आउँछ, पछाडिको आउँदैन।
हुन्छ, थोरै आकाशजीले सपोर्ट गर्नुहुन्छ त्यसमा।
सम्हालिन्छ कहिले मन, कहिले त्यसै
लिरिक्स
खोइ त आकाशजीले गाउनु भएन।
अतालिदिन्छ,
पार्ट सकिन्छ नि।
अनि साँच्न खोज्छु
अनि रत्नको ए सास्नको हो, सास्नको जुन आँखामा सपना आँसुले नै पखालिदिन्छ, सम्हालिन्छ कहिले मन।
आँखामा सपना आँसुले नै पखालिदिन्छ, सम्हालिन्छ कहिले मन।
माइक यता हल्का
यता
यता पनि थोरै आएर
कहिले।
के के सोध्छु म जिन्दगीमा, सबै अधुरो भइदिन्छ।
साँझ आउँछ, होइन साँझ आउँछ।
होइन बिहानीको
ए भगवान् मेरो गीत। ल ओके, तिनैजना दामी छ।
लिरिक्सको यताउति भयो जस्तो छ। गाउनुभयो एकदमै राम्रो। ओके, पूजाजीलाई म सोध्न चाहेँ होइन, दुईजनाको एक्टरको बारेमा एक एकवटा एकदमै मनपर्ने कुरा भनिदिनुहोस् न केही।
ए एक एकवटा मनपर्ने
सोनमजीको बारेमा केही, किनभने दर्शकहरूलाई धेरै थाहा छैन होइन, सो सोनमजीको बारेमा केही र आकाशको बारेमा केही।
यस्तो हो। अब के भन्ने, फेरि दुवैजना सिङ्गर पनि हो है। फेरि ऊ चाहिँ कस्तो भन्नाले घरमा बसेर गिटार बजाउने सिङ्गर, ऊ चाहिँ ओपनली भनेपछि अब मनपर्ने भन्दाखेरि मलाई उसको फर्स्ट मन परेको एकदमै भन्दाखेरि चाहिँ एउटा फर्स्ट इम्प्रेसन चाहिँ उसकोमा गएको चाहिँ मलाई उसले गाउँदाखेरिको त्यो एक्सप्रेसन छ नि, जुन चाहिँ एकदमै भित्रबाट गाउँदाखेरि जुन चाहिँ मलाई के फिल भएको, ऐ यस्तो त हुन्छ नि हाम्रै अब भन्दिनँ फेरि कन्ट्रोभर्सी हुन्छ, के अरे ले पनि त्यस्तो खालको उसले कस्तो मजाले फिल दिएर अनि त्यो गीतमा डुबेर उसको त्यो एक्सप्रेसन हुन्थ्यो। अनि यो केटा त्यो गीत हेरिसकेपछि यो केटा हिरो बन्ने खालको छ भनेर मैले त्यो एनालाइज गरेँ। तर अब त्यसपछि अनि डाइरेक्टरलाई देखाउँदा उहाँलाई पनि एकदम मन पऱ्यो सुदर्शनजीलाई।
देख्नुभयो,
अनि सबभन्दा राम्रो भनेको उसको एक्सप्रेसन चाहिँ राम्रो लाग्यो
एक्सप्रेसन किङ हो सोनमजी।
हजुर, अब होइन, हजुर हजुर भन्नुभयो।
गाउँदाखेरिको, गाउँदाखेरि
गाउँदा।
अब गाउने बेलामा त्यही अब हाँसेर गाउने, खुसी भएर गाएपछि मान्छेहरूले मन पराइहाल्दो रहेछ।
अर्कै सुनिन्छ
त्यही हो।
हजुर।
ओके, यो फिल्मको डिरेक्टर सुदर्शन थापाजीलाई पनि म बोलाउन चाहन्छु थोरै फ्रेममा होइन, क्याप्टेन अफ the सिप सुदर्शनजीलाई स्वागत छ पहिला।
हस्, thank you, thank you Srishti.
Okay, आज अनाउन्स पनि गर्नुभएको छ, त्यसको लागि धेरै धेरै बधाई होइन यहाँलाई।
हजुर हजुर हजुर।
आज अनाउन्स पनि गर्नुभएको छ मुभी सम्हालिन्छ कहिले मन, यहाँलाई धेरै धेरै बधाई होइन। सुदर्शनजीलाई चाहिँ सम्हालिन्छ कहिले मन भन्दा फर्स्टमा के याद आउँछ यो नाम भन्ने बित्तिकै?
होइन, सम्हालिन्छ कहिले मन भने चाहिँ यो पर्सनली मेरो पनि फेभरेट सङ थियो यो। त्यसै पनि सुगमजीसित नजिक र धेरै सहकार्य गरेको भएर चाहिँ उहाँको अक्सर सबै चिजहरू मनपर्छ। मैले अघि पनि भने कि उहाँको गीतको लाइनबाट मैले धेरै फिल्मको नामहरू राखेको छु। मेरो फिल्मको सुरुवाती फिल्ममै उहाँको हिट गीतबाट थियो। अनि यो सम्हालिन्छ कहिले मन पनि एकदम मन परेको गीत। अनिखेरि जसरी पूजा हामी काम गर्दा कुरा गर्दाखेरि पनि पूजाको पनि यो एकदम फेभरेट सङ भएको भएर चाहिँ यो सङलाई चाहिँ एकचोटि रिभर्जन गरौँ न भनेको मतलब यसलाई के पनि नबिगारिकन एउटा फेरि एकचोटि सुगमजीकोले त्यति बेला गाउनुभयो, अब सुगमजीले आजको उहाँको आजको आवाजमा आजको भोकलमा चाहिँ गाउन भनेर यसलाई बनाउने कुरा भयो। त्यसपछि फिल्मको टाइटलै यसबाट राख्ने कुरा भयो कि। अनिखेरि एक दुईजनासित सल्लाह गर्दाखेरि नै सबैले राम्रो रेस्पोन्स गर्नुभयो फेरि यो टाइटलको होइन। अनि म आफूलाई पनि एकदम मन पर्न थाल्यो यो टाइटल होइन। र सम्हालिन्छ कहिले मन भनेपछि एउटा ब्युटिफुल लभ स्टोरी, एउटा स्विट लभ स्टोरी भन्ने चाहिँ दिमागमा आउँछ मेरो चाहिँ।
ओके, तिनजनालाई लिएर होइन, यो लिड स्टार कास्टलाई लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ, कतिको कन्फिडेन्ट हुनुहुन्छ?
एकदमै एकदमै छु। किन भन्दाखेरि मैले भनिहालेँ, पूजासित त रेगुलर काम गरेको धेरै नै भइसक्यो। आकाशसित रामखानीमा काम गरेँ, राम्रो भयो होइन। अब सोनामसित फर्स्ट टाइम काम गर्दैछु। सोनामले को एक्ट अब सुरु हुन्छ, एक्ट बाहेक उस जुन कुराले चिनिन्छ सोनाम चाहिँ अब एज अ सिङ्गर होइन, अब कभर गीतहरू पनि उसको भिडियोजहरू पनि हेर्दाखेरि उसको एक्सप्रेसन, उसको सिङ्गिङ एकदम राम्रो लाग्छ। अब तिनैजना राम्रो छन्। म एकदम खुसी छु कि यो सम्हालिन्छ कहिले मनको कास्टलाई लिएर र सबैले राम्रो पर्फर्मेन्स पनि गर्छन् र म मात्र होइन, धेरैजना एक्साइटेड हुनुहुन्छ यो कास्टलाई लिएर। पक्कै पनि यसको रिजल्ट राम्रो आउँछ।
पूजाजीलाई सोध्न चाहेँ होइन, Sudarshan Thapa as a director कतिको स्ट्रिक्ट हुनुहुन्छ, कतिको डर लाग्छ सेटहरूमा,
नै स्ट्रिक्ट हुनुहुन्न, एकदमै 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 फ्रेन्डली हो, एकदमै राम्रो। मैले त अब के भन्ने, मलाई कम्फर्टेबल र उहाँसँग काम गर्ने रिजन पनि त्यही नै हो। एकदमै कलाकारलाई एकदम माया गर्नुहुन्छ। कहिले पनि कुनै कलाकारलाई मैले देखेको अनुसार चाहिँ उहाँपट्टि चाहिँ कहिले पनि कलाकारलाई त्यो नराम्रो ह्याम्पर हुने, नराम्रो गर्ने कहिले पनि देखेको छैन मैले। उहाँ चाहिँ एकदमै माया गर्ने हुनुहुन्छ कलाकारलाई चाहिँ।
कतिको फन, कतिको इन्टरटेनिङ हुन्छ सेटहरूमा, कहिले काहीँ हुन्छ नि यसो बोरिङ हुँदा?
नै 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 काममा चाहिँ हुँदै हुन्न उहाँ। उहाँ काममा चाहिँ एकदमै फोकस हो। हामीले जस्तै पानी खनाइदिएर टाउकोमा होइन भने पनि उहाँलाई थाहा हुन्न। एक्सन कटकै बिचमै उहाँ हुनुहुन्छ, यस्तो डिप हुनुहुन्छ।
यस्तो डिप।
काममा चाहिँ एकदम सिरियस हो। स्क्रिप्ट बस्दा त हामीलाई त कहिले बोर लाग्छ नि, उहाँ स्क्रिप्टमै फोकस हो। उहाँको हेबिट चाहिँ त्यो एउटा यस्तो राम्रो छ कि कहिलेकाहीँ त हुन्छ नि, कहिले डिस्टर्बेन्स गर्नु जाउँ भन्दा पनि हुँदैन।
त्यस्तो राम्रो छ।
आकाशजी, कसरी डिफाइन गर्नुहुन्छ सुदर्शन थापालाई होइन, उहाँको डिरेक्टरलाई? कतिको स्ट्रिक्ट हुनुहुन्छ, कतिको के हुनुहुन्छ, के सोच्नु?
कुन वर्डले चाहिँ डिफाइन गरौँ उहाँलाई? कुनै वर्डले पनि डिफाइन गर्नु मिल्दैन उहाँलाई, किनकि डिरेक्सनमा सबै कुरा हुन्छ नि, अब कलाकारलाई कसरी बेस्ट पर्फर्मेन्स देखाउने भन्ने मात्र होइन कि लाइक कलाकारलाई चाहिँ कसरी एउटा फ्रेन्डली इन्भाइरोमेन्ट र कसरी हुन्छ एउटा राम्रो बाउन्डिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने भन्ने कुरा पनि एउटा डिपेन्ड गर्छ जस्तो लाग्छ कि। र सबै कुरामा चाहिँ सुदर्शन सरले जुन गर्नुहुन्छ बिहे, जस्तै मैले रामकानी काम गरिसकेँ, रामकानीमा उहाँले जुन आफ्नो कामप्रति डेडिकेसन छ एकदमै पर्फेक्टली, हामीलाई हेर्दा पनि कस्तो लाग्छ कि उहाँले जुन गर्नुभएको काम तरिका छ लाग्छ कि म पनि त्यसमा खटेर उहाँलाई साथ दिएर काम गरौँ जस्तो लाग्छ कि, त्यसरी मजा आउँछ काम गर्नु पनि। र सेम थिङ अहिले पनि रेगुलर काम गर्न मौका पाउँछ होला पछि गएर पनि होइन। र त्यही हो, अब सबै कुरामा बेस्ट लाग्छ उहाँको जुन काम गर्ने तरिका छ र कलाकारले जुन गर्ने बिहेभ छ त्यो सबै कुरा पर्फेक्ट छ उहाँको।
ओके, अन्त्यमा होइन जाँदा जाँदै म सोनमजीलाई एउटा cover, as you are very popular cover singer होइन, एउटा गीत,
अघि बल्ल गएको, त्यहाँ पनि गएको थिएँ होइन, छोड्थेँ अझ नगाउँ।
एउटा कुनै आफ्नो पर्सनल फेभरेट हुन्छ नि।
खै के गाउँ,
त्यो तिमीले गिटारमा बजाएको थियो नि, त्यो लाइभ क्या गिटारमा बजाएको थियो क्या।
कुन? तिमीले मलाई छोयो, मैले तिमीलाई, लाग्यो छोयो मेरो मुटुलाई, थाम्छु सधैँ हात तिम्रो हातलाई, म गर्छु सधैँ माया तिमीलाई, किनकि हुँदैन तिमी बिना पुरा मेरो सपना, डुबिरहेछु म अँध्यारोभित्र, तिमी मेरो भविष्य। That's it.
Thank you so much हामीसँग कुराकानी गर्नु त्यसको लागि thank you so much. र यहाँहरू चारैजनालाई सम्हालिन्छ कहिले मनको लागि all the very best wishes.
Thank you, thank you so much.
Thank you so much.
Thank you.
News for me, always exclusive.